नयाँ सरकार आउँदैमा एकदम आत्तिनुपर्ने, डराउनु पर्ने भन्ने चाहिँ हुँदैन। यस बिचमा चाहिँ हामीले के भने हामीलाई कसरी व्यवस्थापन गर्ने हो, हामीलाई व्यवस्थापन गर्न सकियो भने निश्चित रूपमा के भने सरकारले त एउटा गाइडलाइन्स दिने हो, त्यो गाइडलाइन्सभित्र बसेर हामीले काम गर्ने हो। त्यसले त के भने यो बेलामा यो वर्ष ढिलो सुरुवात हुनसक्छ, तर नेक्स्ट इयर चाहिँ सम्भवतः वर्षको सुरुमै हुन्छ होला। त्यसको लागि हामीले चाहिँ के भने हामीलाई हाम्रा टिचरहरूलाई, हाम्रा विद्यार्थीहरूलाई केही गर्न सकियो भने होइन, निश्चित रूपमा त्यो पनि एउटा फाइदा हुन जान्छ नि त। त्यो केही टिचरले सिकेर जानुहुन्छ, त्यो क्लासमा जानुहुन्छ, क्लासमा जाँदाखेरि बच्चाले अहिलेसम्म पढिरहेको भन्दा डिफ्रेन्ट एङ्गलबाट पढ्न पाओस् होइन, त्यो भयो भने पनि त एउटा त्यो पनि त एउटा राम्रो कुरा हो। विद्यालय सञ्चालनमा राज्यले एउटा ठोस केही त नीति नियम त ल्याउला, त्यो नीति नियमले चाहिँ के हो भने हातखुट्टा काटिदिएर ल चल भन्ने कुरो त हुन्न होला, पखेटा हालिदिन्छ होला जस्तो लाग्छ। जसले गर्दा अहिले हामी हिँडिरहेको छौँ, उड्न सजिलो हुन्छ कि, मैले चाहिँ त्यतातिर सोचेको छु। हाम्रो जिन्दगीको कमाइ भनेको के हो भने विद्यार्थीले कुनै एङ्गलबाट सम्झिदियो भने है, त्यो बेलामा हामीलाई यस्तो पढाउनु भएको थियो नि त्यो सर हो नि भनेर सम्झिदियो भने त्योभन्दा ठुलो हाम्रो कमाइ अरू केही हो जस्तो मलाई लाग्दैन होइन। शिक्षक पेसामा चाहिँ लागेर म पैसा कमाउँछु कसैले भन्यो भने त्यो चाहिँ गलत पेसा अपनाएको हुन्छ। मैले शिक्षक साथीहरूसँग फर्मल इन्फर्मल बस्दै गर्दा पनि यो कुरा गर्ने हुन्छ, किनभने कुनै बेलामा एकदम पैसाको इम्पोर्टेन्स हुन्छ, कुनै बेलामा गइसकेपछि के हुन्छ भने पैसा नै सबै कुरा हो भन्ने कुरा हुँदैन। सन्तुष्ट हुन मान्छेले चाहिँ के हुन्छ भने टन्न दाल भात तरकारी खायो भने सन्तुष्ट हुन्छ, मासु भात खायो भने सन्तुष्ट हुन्छ, एकदम 3 दिनदेखि भोको छ होइन, बासी कुरो खाए पनि मान्छे त्यो दिनमा सन्तुष्ट हुन्छ। त्यसैले यो म्यानेजमेन्टको स्टुडेन्टमा सन्तुष्टको पनि त्यो निड अफ हायरकी हुन्छ होइन। त्यसैले के हुन्छ भने सन्तुष्ट हुने एउटा उमेर, अर्को समय, यो विभिन्न कारणले हुन्छ, अर्को कुरो पोजिसनले पनि। पढेर एउटा एकाडेमिक क्वालिफिकेसन लिएको भन्दा अलि मल्टी ट्यालेन्टेड स्टुडेन्ट चाहिँ के भएको देखियो भने समाजमा अलि भनौँ न छिटो सेल भएको जस्तो देखिएको छ। त्यसैले पढाइ बाहेक अन्य कुराहरू पनि चाहिँदो रहेछ भन्ने कुरा चाहिँ अहिले महसुस भएको देखिएको छ।
सर नमस्कार, स्वागत छ सर।
नमस्कार आयुष भाइ, हस् धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
व्यस्त केमा हुनुहुन्छ आजभोलि?
आजभोलि अब शिक्षण संस्था चलाएको, शिक्षण संस्था चलाएपछि अब कक्षा 11 को पठन पाठन चलिरहेको छ। कक्षा 12 को 14 गतिबाट इक्जाम, एनइबी बोर्डको इक्जाम हुन गइरहेको छ। कक्षा 10 सम्मको पनि अब विद्यार्थीहरूलाई कसरी स्कुलसँग नजिक राख्ने भन्ने सन्दर्भमा गृह कार्य गर्दैछौँ।
अब पोहोर परारको हेर्ने हो भने यस वर्ष चाहिँ नयाँ शैक्षिक सत्र सुरु हुन चाहिँ अलि समय लाग्यो है।
हजुर, नेपाल सरकारले नै यसपालि अलि पछाडि नै समयबाट सुरु गर भनेर निर्देशन गर्यो।
हो।
त्यस कारणले हामीले चाहिँ पछाडि नै गर्दैछौँ, सरकारको नीति नियम पालना गर्दैछौँ।
अब पहिला पहिला हेर्ने हो भने यो बेलामा चाहिँ शिक्षण संस्थाहरूलाई, शिक्षक शिक्षिकाहरूलाई नयाँ भर्ना गर्नको लागि चटारो हुन्थ्यो। अब अहिले चाहिँ के छ? अहिले चाहिँ अलि पछाडि सारेको भएर अहिले चाहिँ अलि त्यो चटारो चाहिँ अलि कम भएको छ।
अब हामीले चाहिँ अहिले अब विद्यार्थीहरूको भर्नादेखि लिएर अन्य पठन पाठनको कुराहरू स्थगन गरेका छौँ। तथापि विद्यार्थीहरूलाई विद्यालयमा कसरी नजिक लिएर आउने, विद्यालयसँग कसरी नजिक बनाउने भन्ने सन्दर्भमा हामीले हिजो स्टाफ मिटिङ गरेका थियौँ।
हजुर।
त्यो अनुसार चाहिँ हामीले हाम्रा शिक्षक साथीहरूलाई कोही एकाडेमिक कार्यक्रममा चाहिँ इन्भल्भ रहनका लागि कथा, कविता, गीत यस्ता सङ्ग्रहहरू प्रकाशनका लागि चितवनका साहित्यिक सर्जकहरूसँग सामिप्यता नजिक राखेर के गर्न सकिन्छ भन्ने कुराको एउटा छलफल गरेका थियौँ भने र विज्ञानतिर, गणिततिर विद्यार्थीहरूलाई कसरी अभिरुचि बढाउन सकिन्छ, किनभने यो 5 कक्षासम्म प्राय विद्यार्थीको रिजल्ट हेर्दाखेरि प्रत्येक टर्मका रिजल्ट, फाइनल टर्मको रिजल्ट हेर्दाखेरि चाहिँ राम्रै देखिने र 6 कक्षाबाट विद्यार्थीहरू विज्ञानमा, गणित विषयमा अलि उदासीन, गाह्रो छ भन्ने एउटा घर उनीहरूको मनमा चाहिँ जुन एकदम थायी बसोबास बसेको छ, त्यसलाई चिर्नका लागि चाहिँ विद्यार्थीहरूलाई साइन्स भनेको नर्मल कुरा हो, यो पढेर मात्रै होइन, यसलाई अवलोकन गरेर, हेरेर होइन, प्रयोग गरेर सिक्न सकिन्छ भन्ने सन्दर्भको लागि मैले एकाडेमिक इयरको अन्तिमतिर पनि विद्यार्थीहरूलाई राखेर ल तिमीहरू आऊ, विद्यालय तिमीहरूकै हो, 2-4 दिन घुमेर आऊ र त्यसपछि के बनाउन सक्छौ साइन्सको सामग्रीहरू त्यो चाहिँ तिम्रो साइन्स टिचरलाई चाहिँ रिकमेन्डेसन गराऊ र विद्यालयले त्यो खर्च चाहिँ तिर्दिन्छ भनेर साइन्ससँग नजिक राख्नको लागि, साइन्स नजिकबाट बुझ्नको लागि त्यो 9को र 7को बच्चाहरूलाई, 8 त बिएलईमा जुटिसकेको थियो, मैले ग्रुप ग्रुपमा विद्यार्थीहरूलाई त्यो कुरा राखेको थिएँ।
हजुर।
अब चाहिँ नयाँ हिसाबले विद्यालय चल्नुपर्छ, अब टिचरले गाइडलाइन्स दिने हो, तिमीहरूले चाहिँ देखेर हेरेर सिकेर जानेर पढ्नुपर्छ है भन्ने कुरा मैले अघिल्लो शैक्षिक सत्रको अन्तिमतिर पनि गरेको थिएँ र अहिले पनि त्यसको लागि गृह कार्य गरिरहेको छु।
हजुर। कक्षा 8 को आधारभूत परीक्षामा वाल्मीकिबाट 3 जनाले 4 जिपिए ल्याए। अब प्राचार्य भइरहँदा चाहिँ कतिको खुसी हुनुहुन्छ?
यो स्वाभाविक हो आयुष, किनभने हाम्रो गार्जेनको चाहिँ बच्चा बच्ची आफ्नै छोराछोरी हो, तर मैले के भन्ने गर्छु भने ती बच्चा बच्ची मेरो पनि आफ्नै बच्चा बच्ची हो, किनभने विद्यालयलाई ट्रस्ट गरेर गार्जेनले हामीलाई जिम्मा दिनुभयो, तदनुरूप हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ ल है तिमीहरू कुनै पनि एस्पेक्टबाट कमजोर छैनौ भन्ने कुराको मैले पुस माघतिर 8को केही 20 स्टुडेन्ट जतिलाई मेरै अफिसमा राखेर हाम्रो राष्ट्रिय रिजल्ट ल्याउने बच्चाहरूको चाहिँ मेरो अफिसमा फोटोहरू राख्ने चलन राखेको छु।
ए हजुर। हो।
त्यो विद्यार्थीहरूलाई देखाएर चाहिँ पोहोर हाम्रो चाहिँ एससीमा 4 जिपिए लिएर एकजना मात्रै थियो। हाम्रो प्रत्येक वर्ष चाहिँ एससीमा क्लास 12मा क्लास 8मा 4 जिपिए अथवा उत्कृष्ट नतिजा, ओभरअल रिजल्ट पनि हाम्रो भरतपुर महानगरमा उत्कृष्ट नतिजा ल्याउने विद्यालयमा पर्दछ। त्यस अनुरूप विद्यार्थीलाई कसरी मोटिभेट गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले 10 कक्षाको विद्यार्थीलाई, 8 कक्षाको विद्यार्थीलाई, 12 कक्षाको विद्यार्थीलाई मैले अफिसमा सेलेक्टेड विद्यार्थीलाई बोलाएर हाम्रो विद्यालयको रिजल्ट यस्तो छ, पोहोर 4 जिपिए ल्याउने एकजना थियो, 3.96 ल्याउने 11 जना थियो, मानौ त्यो मध्ये 11जनाको चाहिँ 4 आएको भए हामी 12 जना हुन्थ्यो, नेपालमा त्यो रेकर्ड हुन्थ्यो। त्यसकारण हाम्रो विद्यार्थीहरू कोही पनि कमजोर छैन, तिमीहरू सबै 4 हो भनेर मैले 20 आउट अफ हाम्रो टोटल स्टुडेन्टको 20 स्टुडेन्ट ल्याएर फर्स्ट पनि हाम्रो फर्स्ट नै हो, 4 नै हो, 20सँगको विद्यार्थी पनि 4 नै हो भन्ने हिसाबले चाहिँ मैले उनीहरूलाई इन्सपायर गर्नको लागि राखेर 8को 10को विद्यार्थीलाई राखेको थिएँ।
हजुर। हो। हजुर।
त्यो अनुसार चाहिँ हामीले होप गरेको विद्यार्थी अझ पनि थियो, तथापि 4जनाको 3जनाको 4 जिपिए आएको छ। यो भरतपुर महानगरमा सर्वोत्कृष्ट नतिजा हो, खुसी हुनु स्वाभाविक हो।
अब थोरै वाल्मीकिको बारेमा कुरा गरौँ सर। वाल्मीकि कति सालमा स्थापना भएको संस्था, तपाईँ आफै चाहिँ कति सालदेखि चाहिँ त्यहाँको प्राचार्यको रूपमा चाहिँ संस्थालाई चाहिँ अगाडि बढाइरहनु भएको छ, सम्हालिरहनु भएको छ?
वाल्मीकि 2053 मङ्सिर 29 गतेबाट स्थापना भएको हो, विद्यालय हो, प्राइभेट इन्स्टिट्युसन हो। यो इन्स्टिट्युसनमा चाहिँ धेरै चाहिँ पहिला सुरुवात गर्दाखेरि धेरै टिचरहरू, हेड सरहरू मिलेर खोलिएको, प्राज्ञिक वर्गहरू मिलेर खोलिएको विद्यालयको रूपमा चितवनमा चिनिएको रहेछ। र हामी एउटा ग्रुप चाहिँ +2 सञ्चालन गर्नको लागि 2068मा हामीले एउटा एग्रिमेन्ट गरेर 2069 सालमा कार्यरत हुने गरेर हाम्रो टिम चाहिँ आएको थियो।
ए हजुर।
साइन्स र म्यानेजमेन्टलाई प्रत्येक विषयको विषय शिक्षकको रूपमा हामी आएका थियौँ। त्यसरी वाल्मीकिसँग मेरो नाता चाहिँ 69 सालबाट हो। तर यस बिचमा चाहिँ म 62-63मा चाहिँ त्यहाँ एकाउन्ट टिचर खाली भएको, मेरो विषय एकाउन्ट भएको कारणले गर्दा मैले 2 साल चाहिँ त्यहाँ एकाउन्ट पढाउन गएको थिएँ।
हो। ए हजुर। ए
र त्यही वर्ष अब मेरो पनि गुड लकै भन्नु पऱ्यो, विद्यालय पनि 14जना डिस्टिङसन आएको वर्ष थियो।
ए
त्यो बेलामा पनि चितवनमा वाल्मीकिको उत्कृष्ट नतिजा पहिलेदेखि नै, स्थापना कालदेखि नै, 57 सालदेखि नै बोर्डको सुरुवात भएदेखि नै त्यसको लिगेसी अहिले पनि कन्टिन्यू रूपमा अगाडि बढिरहेको छ।
कति वर्ष भयो हजुर प्राचार्य हुनुभएको त्यहाँ चाहिँ कति सालदेखि?
म प्राचार्य भएको त 5 वर्ष कम्प्लिट भएर यता आएको छ, पुसमा भएको, म पुस 14 गते भएको, 5 वर्ष भएर पुसबाट यता आएको छ।
अघि हामीले अफियरमा कुराकानी गरेका थियौँ क्या, म प्राचार्य बन्छु होला भन्ने मैले कहिले सोचेकै थिइनँ भन्नुभएको थियो कि सरले, होइन?
हजुर,
अब अहिले त प्राचार्य नै हुनुहुन्छ। तपाईँ प्राचार्य बनिसकेपछि चाहिँ वाल्मीकिलाई आमूल परिवर्तन पनि गर्नुभयो होला, सायद शिक्षणकै पेसाबाट होस् अथवा अन्य हिसाबले पनि। के थियो सर, प्राचार्य बन्छु भन्ने लागेको थिएन?
म अघि नै भने हामी चाहिँ टिममा आएका थियौँ 11-12 पढाउनलाई। मेरो म्यानेजमेन्टको म एकाउन्ट पढाउने, म आउने बित्तिकै मैले एकाउन्ट विषय पढाएँ। पढाइरहेपछि त्यहाँ हुँदै गर्दाखेरि म म्यानेजमेन्ट इन्चार्जको रूपमा म कार्यरत भएँ। त्यो बेला मैले बिहान पनि हेर्थेँ, दिउँसो पनि हेर्थेँ। 4 वर्ष जति करिब मैले म्यानेजमेन्ट इन्चार्ज रूपमा काम गरेँ। त्यसपछि फेरि विद्यालयमा कोअर्डिनेटर खाली भयो। खाली भएपछि मलाई कार्यरत साथीहरूले कोअर्डिनेटरको रूपमा प्रस्ताव गर्नुभयो र मैले कोअर्डिनेटर पनि करिब 4 वर्ष नै चलाउँदै गर्दा फेरि प्रिन्सिपल पनि त्यहाँ चाहिँ खाली भयो। खाली भएपछि साथीहरूको कार्यरत साथीहरूले अब समितिले मलाई जिम्मेवारी दियो। तर म सुरुमा आउँदाखेरि म एज ए टिचर आएको थिएँ। म चाहिँ यो फर्मल कार्यक्रममा खासै म अलि त्यो रुचि नराख्ने, इन्फर्मल कार्यक्रममा मलाई अलि आनन्द आउने, त्यसकारण मैले कहिले पनि यो प्रिन्सिपल हुन्छ होला भन्ने चाहिँ मलाई कहिले पनि लागेको थिएन।
ए अब हजुर आफै टिचरबाट आउनुभयो, विषय शिक्षक हुनुभयो, त्यस पछाडि चाहिँ म्यानेजमेन्टको कोअर्डिनेटर हुनुभयो र अहिले प्राचार्य हुनुहुन्छ। अब निजी संस्था चलाइरहँदाखेरि, शैक्षिक संस्था चलाइरहँदाखेरि चाहिँ सरको नजरमा चाहिँ चुनौतीहरू चाहिँ के के हुँदा रहेछन्?
चुनौतीहरू निजीलाई चाहिँ के भने अहिले पनि निजी क्षेत्रलाई चाहिँ सबैलाई चाहिएको छ, सबै समाजलाई निजी क्षेत्र चाहिएको छ। शिक्षालाई निजी क्षेत्रबाट बाहिर राख्न सकिएको छैन, राज्यले पनि त्यो सक्दैन। किनभने अहिलेको मन्त्रीमण्डलमा जो जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरू पनि प्राइभेट सेक्टरकै प्रोडक्ट धेरै हुनुहुँदो रहेछ।
हो हो।
हामीले अध्ययन गर्दा उहाँहरूको बायोग्राफी हेर्दाखेरि त्यो देखेका छौँ। र समाजलाई पनि निजी क्षेत्र चाहिएकै छ, तर कस्तो भने एक्सेप्टेन्स चाहिँ मनबाट चाहिँ छैन। यो चाहिँ के भने एउटा निजी क्षेत्र सञ्चालकलाई च्यालेन्ज हो, किनभने हामी शैक्षिक प्रशासन महाशाखाबाट एउटा के भन्छ निर्देशित भएर चलाउनु पर्ने हुन्छ। हामीले हर कुराहरू उहाँहरूको चाहिँ निर्देशन अनुसार नै चल्छौँ। फी स्ट्रक्चरदेखि लिएर होइन के अरे यो ल्याबको फीहरू सम्पूर्ण कुरा चाहिँ हामीले चाहिँ महानगरले जे निर्देशन दिएको छ त्यो अनुसार नै हामी गरेका हुन्छौँ। र हामीले पनि के गरेका हुन्छौँ भने शिक्षकहरूलाई दिने सेवा सुविधाहरू पनि हामीले सक्दो महानगरले जे भनेको छ त्यो अनुसार नै हामीले ब्याङ्कमा तलब दिएर शिक्षकहरूलाई सन्तुष्ट बनाउनु, किनभने शिक्षक नभए त राम्रोले काम गर्नु भएन भने त शिक्षकहरूले निश्चित रूपमा रिजल्ट त राम्रो आउँदैन। त्यस कारणलाई टिचरहरूलाई सेटिस्फाई बनाउनु चाहिँ के भने बाह्य पक्ष समाज सोसाइटी कुरा त रह्यो, च्यालेन्ज एउटा उहाँहरूसँग त भइहाल्यो। भित्री पक्ष पनि इन्टरनल फ्याक्टरमा पनि शिक्षक हुनुहुन्छ, कर्मचारीहरूलाई व्यवस्थापन गर्ने कुराहरू होइन, र त्यहाँभित्रका चाहिँ लजिस्टिक कुराहरूलाई प्रोपर म्यानेज गर्ने कुराहरू यो डे बाई डे एक दिन मात्रै गरेर त्यो महिना दिन पुग्यो भन्ने होइन। आज के हुन्छ भोलि कस्तो खालको प्रब्लम आउँछ त्यो हामीले कल्पना गरेको भन्दा बाहिर आउँछ। र हाम्रो विद्यार्थीहरू अहिले कस्तो छ भने फेसिलिटिजको कारणले होला र प्रोपर गाइडलाइन्सको पनि अब कारण नभएर पनि होला। र अर्को कुरा के भने हामी चाहिँ यो जोइन्ट फ्यामिलीको अवधारणामा चाहिँ सोसाइटीबाट सिङ्गल फ्यामिलीमा जाँदै गर्दाखेरि त्यहाँका चाहिँ डिसएडभान्टेजहरू चाहिँ त्यो सम्पूर्ण कुराहरू चाहिँ स्कुलले डे बाई डे नै भोगिरहेको हुन्छ र त्यो एकदम चुनौती हुन्छ। एउटा बच्चाको चाहिँ क्यारेक्टर अर्को बच्चाको क्यारेक्टरसँग एउटै क्लासमा बस्ने अथवा एउटै फ्यामिलीको भए पनि त्यो चाहिँ अहिले चाहिँ मिल्दैन। पहिला चाहिँ के थियो भने फलानाको छोरा यस्तो हुनुपर्छ, फलानाको छोरी यस्तो हुनुपर्छ भनेको जस्तो अहिले चाहिँ के भने एउटै मेरो बच्चा पनि दुईवटा बच्चा पनि दुईवटा क्यारेक्टरको हुनसक्छ। त्यसैले हर इलिमेन्टमा हामीले एकदमै के भन्छ सूक्ष्म रूपमा अध्ययन गरेर अनि एनालाइज गरेर अनि बल्ल हामी अगाडि बढ्नुपर्ने जस्तो लाग्छ।
नयाँ सरकार आएको छ, बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। अब पछिल्लो समय हेर्ने हो भने चाहिँ शैक्षिक संस्थालाई पनि यसले अछुतो चाहिँ बनाएको छैन। नयाँ नयाँ नियमहरू, नयाँ नयाँ कानुनहरू, नयाँ नयाँ नीतिहरू चाहिँ शैक्षिक क्षेत्रलाई पनि यसले ल्याइरहेको छ। अब निजी संस्थाको विद्यालयको रूपमा अथवा प्राचार्यको रूपमा तपाईँ काम गरिरहँदाखेरि, आबद्ध भइरहँदाखेरि अहिलेको नयाँ सरकारको कामलाई कसरी लिनु भएको छ, शैक्षिक क्षेत्रलाई यसले पार्ने प्रभाव असरहरू कस्ता देख्नु भएको छ, यो बारेमा थोरै कुरा गरौँ न।
अघि नै मैले यो सन्दर्भ जोडिसकेको छु। हाम्रो मिनिस्टरहरू जति जो हुनुहुन्छ उहाँहरू पनि प्राइभेटबाटै आउनुभएको, उहाँहरूलाई पनि के थाहा छ भने प्राइभेट सेक्टरको राज्यलाई कति कन्ट्रिब्युसन गरेको छ भन्ने कुरो उहाँहरूलाई पनि छ।
हो।
र के भने हर क्षेत्रमा चुनौती हुन्छ, चुनौती भनेको त्यसले अवसर क्रिएसन गर्ने हो होइन। त्यस कारणले नयाँ सरकार आउँदैमा एकदम आत्तिनुपर्ने डराउनु पर्ने भन्ने चाहिँ हुँदैन। यस बिचमा चाहिँ हामीले के भने हामीलाई कसरी व्यवस्थापन गर्ने हो, हामीलाई व्यवस्थापन गर्न सकियो भने निश्चित रूपमा के भने सरकारले त एउटा गाइडलाइन्स दिने हो, त्यो गाइडलाइन्सभित्र बसेर हामीले काम गर्ने हो। त्यसले त के भने यो बेलामा यो वर्ष ढिलो सुरुवात हुनसक्छ, तर नेक्स्ट इयर चाहिँ सम्भवतः वर्षको सुरुमै हुन्छ होला। त्यसको लागि हामीले चाहिँ के भने हामीलाई हाम्रा टिचरहरूलाई हाम्रा विद्यार्थीहरूलाई केही गर्न सकियो भने होइन निश्चित रूपमा त्यो पनि एउटा फाइदा हुन जान्छ नि त। त्यो केही टिचरले सिकेर जानुहुन्छ, त्यो क्लासमा जानुहुन्छ, क्लासमा जाँदाखेरि बच्चाले अहिलेसम्म पढिरहेको भन्दा डिफ्रेन्ट एङ्गलबाट पढ्न पाओस् होइन, त्यो भयो भने पनि त एउटा त्यो पनि त एउटा राम्रो कुरा हो। त्यसैले सरकार आउँदैमा अब शिक्षा नीति नै टोटल्ली चेन्जै हुने अथवा फरकै पर्ने त्यस्तो हुन्छ जस्तो लाग्दैन, केही राम्रै होला, कामना गरौँ।
भनेको पछिल्लो समय आएका यो दुई चारवटा चाहिँ यो नीति छ नि, यसले चाहिँ तपाईँहरूलाई चाहिँ हायलकायल बनाएको हो कि होइन, हाम्रै फेभरमा पछि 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 चाहिँ हेर्ने हो भने चाहिँ अन्तिममा चाहिँ हाम्रै फेभरमा यही निजी संस्थालाई, शैक्षिक संस्थालाई सुधारको लागि चाहिँ आएका हुन् भन्ने चाहिँ लागेको छ यहाँलाई?
अब हर कुरालाई अब राज्य भनेको त बाबा मम्मी जस्तो एउटा प्यारेन्ट्स हो, अभिभावक हो होइन।
हो, अभिभावकै हो।
त्यसले शिक्षा क्षेत्र मात्रै होइन, त्यसले त सम्पूर्णको जिम्मेवारी लिनुपर्ने त्यो हुन्छ।
हो।
त्यसको जनतालाई, पब्लिकलाई त त्यसको त्यो ग्यारेन्टी हुनु पऱ्यो नि त, फिल हुनु पऱ्यो नि त राज्यले यो गरेको छ भन्ने कुरा। अब निजी क्षेत्रको शिक्षालय पनि एउटा अभिन्न अङ्ग हो। अब यसले पनि के हो भने एउटा भनौँ न एउटा व्यवसायीले व्यवसाय गरेर आफ्नो रोजीरोटी चलाउँछ भने शिक्षा पनि के हो भने सेवामूलक व्यवसाय हो होइन, यो चाहिँ नकार्न सकिँदैन।
हो, हो।
त्यसैले के भने विद्यालय सञ्चालनमा राज्यले एउटा ठोस केही त नीति नियम त ल्याउला, त्यो नीति नियमले चाहिँ के हो भने हात खुट्टा काटिदिएर ल चल भन्ने कुरो त हुन्न होला, पखेटा हालिदिन्छ होला जस्तो लाग्छ। जसले गर्दा अहिले हामी हिँडिरहेको छौँ, उड्न सजिलो हुन्छ कि, मैले चाहिँ त्यतातिर सोचेको छु।
अब सरले त मलाई पनि पढाउनु भएको होइन, त्यो हिसाबले पनि सरलाई मैले धेरै बुझ्छु। अरू सरहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अलि असहज हुन्छ होला, बुझ्न गाह्रो हुन्थ्यो भने सरको बानी व्यवहार चाहिँ अवस्था सबै बुझेको छु मैले। सरको चाहिँ एउटा के थियो भने आफूले पढाएका विद्यार्थीहरूलाई चाहिँ सरले सम्झिरहनुहुन्छ क्या, नयाँ विद्यार्थीहरूलाई सरले उदाहरण पनि दिनुहुन्छ होइन, एउटा एउटा नाम लिएर यो विद्यार्थी यस्ता थिए, यसरी चाहिँ उनीहरूले स्ट्रगल गरे हुन्, अहिले यो फेजमा छन् भनेर चाहिँ बारम्बार आफ्ना विद्यार्थीहरूलाई पुराना विद्यार्थीको उदाहरण दिँदै नयाँ विद्यार्थीहरूलाई प्रोत्साहन पनि गर्नुहुन्थ्यो। अब पुराना विद्यार्थीहरू सरबाट शिक्षा लिएर अहिले पास आउट भएका विद्यार्थीहरू कोही विदेश होलान्, कोही आफ्नै नेपालमा बसेर विभिन्न सेक्टरमा काम गरिरहेका होलान्। एउटा चाहिँ शिक्षकलाई आफूले पढाएका विद्यार्थीहरूको सफलता कोही के कुनै सेक्टरमा होलान्, कोही कुनै सेक्टरमा होलान्, त्यो देखिरहँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
शिक्षालयमा काम गर्नेको सबभन्दा चाहिँ के भने मजा नै यही हो। किनभने मैले यदि कुनै अरू बिजनेस अप्नाएको भए मलाई के हुन्थ्यो भने त्यो कस्टमर हुन्थ्यो, उसको मेरो एउटा सिङ्गल के हुन्थ्यो ट्रान्जेक्सनमा मेरो रिलेसन रहन्थ्यो, मैले प्रफिट गर्थेँ होला, अरू कुरा मलाई लस हुन्थ्यो होला, त्यो त्यसपछि मेरो उसको स्मरणमा म रहन्थेन। तर मलाई के लाग्छ भने जहाँ जहाँ मैले पढाएँ त्यहाँ केही विद्यार्थीहरू अहिले पनि मेरो किप इन टचमा छन् होइन। मैले अघि नै तिमीले भने जस्तै के भने विद्यार्थीहरूलाई अब धेरैको बायोग्राफी, साइन्टिस्टको बायोग्राफी हेर्दाखेरि यो कथा जस्तो लाग्छ होइन, सिनियरहरूको कुरा जुनियरलाई भन्दै गर्दाखेरि के भने यो दाइ यस्तो हुनुहुन्थ्यो, यो दिदी यस्तो हुनुहुन्थ्यो भनेर देखाइरहँदाखेरि त बच्चाले डाइरेक्टली देख्ने भयो नि त।
हो, हो।
त्यस कारणले मैले के भने आफैले पढाएको अग्रजहरूको उदाहरण जुनियरहरूलाई दिन्थेँ। त्यो कुरा यो आयुष भाइले पनि भन्यो होइन, त्यो सत्य कुरा हो, मैले त्यो नै भन्ने गर्छु। र मैले भनौँ न बच्चालाई अघि पनि भनेको थिएँ, अभिभावकको छोराछोरी हो तर हाम्रो बच्चा हो। किनभने त्यत्रो अभिभावकले हामीलाई विश्वास गरेर यो स्कुलमा लगेपछि त्यो बच्चा बच्ची केही हुँदैन, नराम्रो बानी त्यस्तो कुलतमा लाग्दैन, राम्रो रिजल्ट लिएर आएर पास हुन्छ भन्ने कुराको विश्वासलाई अहिलेसम्म हामीले चाहिँ हाम्रा रिजल्टहरूले चाहिँ देखाइरहेको छ, हामीले जितिरहेको छौँ। र हाम्रो विद्यार्थी पनि के हो भने अहिले जो जहाँ जान्छन् नि त होइन, चाहे गुरु पूर्णिमा होस् चाहे के होस् होइन।
हो।
अब अस्ति एकजना नानीले के भनेको थियो भने क्यानाडाबाट चाहिँ दुईवटाजनाको चाहिँ राखेको रहेछ, दुईवटाको संयुक्त फोटो र दिदी आउनुभएको थियो, तपाईँको कुरा भएको थियो होइन।
ए ए हो, हो।
यो गर्वको कुरा हो नि त। हाम्रो जिन्दगीको कमाइ भनेको के हो भने विद्यार्थीले कुनै एङ्गलबाट सम्झिदियो भने है, त्यो बेलामा हामीलाई यस्तो पढाउनु भएको थियो नि त्यो सर हो नि भनेर सम्झिदियो भने त्योभन्दा ठुलो हाम्रो कमाइ अरू केही हो जस्तो मलाई लाग्दैन।
कहाँ कहाँ छन् विद्यार्थीहरूको याद आउँछ आफूले पढाएको विद्यार्थी कुन कुन सेक्टरमा छन्?
सबभन्दा होइन मेरा भनौँ न मैले पढाएका विद्यार्थीहरू अब प्राय अब तिमी एउटा सेक्टरमा रह्यौ, अगाडि छौ होइन, मेरै अगाडि भयो। अब कोही सिए गरिसकेका छन् होइन, अब म्यानेजमेन्ट पढाएको कारणले अब एज ए होल प्रिन्सिपलको हिसाबले त डक्टर पनि भए, कोअर्डिनेटरको हिसाबले इन्जिनियर पनि भए, पाइलट पनि भए।
हो।
म रौतहट पोहोर जाँदाखेरि साइन्सको मटेरियल लिन जाँदाखेरि एकजना शुभम शाह भेट भए होइन, अनि सर म पाइलट ट्रेनिङ गरेर आएको भने उनले हामीलाई हाम्रै अघि पछि जस्तो लागिरहे कि उनी चाहिँ हामीलाई नै त्यो एकदम त्यो सत्कार गर्नको लागि अघि पछि लागिरहे।
ए हो, हो, हो।
यो विविध बाहेक अन्य कुराहरू व्यवसायी भएका छन्, फिल्म मेकर पनि छन् होइन, अब विभिन्न फिल्डमा चाहिँ भएको छन् र तिनीहरू चाहिँ अब बेला बेलामा भेट भइहाल्छ। सिङ्गर पनि भएका छन् होइन, धेरै छन्। अब यो यही क्षेत्रमा मात्रै नभए विविध क्षेत्रमा छन्, भेट भइरहन्छन्।
अब कति छन् सर विद्यार्थी वाल्मीकिमा प्लस टूसम्मै?
अहिले चाहिँ करिब 3100 विद्यार्थी छन् 12 कक्षासम्म।
अब पछिल्लो समय चाहिँ यस्तो छ कि अब यो निजी चाहिँ विद्यालयमा पढ्नेको चाहिँ अभिभावकहरू पनि गुनासो होइन, बाहिरबाट देख्ने हो भने पनि एउटा आरोप चाहिँ तपाईँहरूलाई के लाग्छ भने निजीमा चाहिँ खासै चाहिँ ख्याल गरेको पाइँदैन विद्यार्थीहरूलाई, अलि टप 10लाई मात्र चाहिँ अलि फोकस गर्नुहुन्छ उहाँहरूले भन्ने एउटा गुनासो, एउटा आरोप पनि लाग्छ कि यो के हो, सत्य हो अथवा यो सत्य त पक्कै पनि होइन होला। अब आफै तपाईँ सञ्चालक भइरहँदाखेरि, प्राचार्य भइरहँदाखेरि यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यस्तो हामीले के हो भने बच्चा हाम्रै हुन्, चाहे फर्स्ट गरोस् चाहे लास्टको होस् होइन, बच्चा हाम्रो हुन्। त्यो बच्चा गार्जेनको छोराछोरी हुन्, मैले अघि नै दोहोऱ्याइ, त्यो त तेह्राइसकेँ मैले होइन। र के हो भने सबै विद्यार्थीले हाम्रो समान दृष्टिकोण रहन्छ। गार्जेनको गुनासो हुनु स्वाभाविक हो, किनभने विद्यालयमा जिम्मा लगाइदिएपछि अब विद्यार्थी राम्रो हुनुपर्छ भन्नु गार्जेनको एक्सपेक्टेसन हुनु स्वाभाविक, किनकि उहाँहरूको इन्भेस्टमेन्ट छ, त्यसकारण उहाँहरूले अपेक्षा गर्नुहुन्छ। यसलाई मैले नेगेटिभली लिन, एकदम पोजिटिभली लिन्छु। मैले गार्जेन इन्ट्रेक्सन गर्दै गर्दाखेरि पनि यो तपाईँहरूको चाहिँ सही माग हो, किनभने तपाईँको इन्भेस्टमेन्ट छ नि त, इन्भेस्टमेन्ट भएपछि रिटर्न खोज्छ त, त्यो भएर यसलाई मैले केही हुन। तर कस्तो भने अब राम्रो विद्यार्थीलाई पनि एउटा छुट्टै प्रकारले के गर्नुपर्ने हुन्छ, ट्रिट गर्नुपर्ने हुन्छ। साह्रै कमजोर बच्चालाई पनि छुट्टै प्रकारले ट्रिट गर्नुपर्ने हुन्छ र मिडियम खालकोलाई पनि छुट्टै प्रकारको ट्रिट गर्नुपर्ने हुन्छ होइन। अब दाँतै नभएको मान्छेलाई स्याउ कोपरा भनेर दिएर त भएन, स्याउलाई पिस बनाएर दिनु पऱ्यो होइन।
भएन। हो।
दाँत उम्रिसकेपछि स्याउ कोपरा भन्नु पऱ्यो। भनेपछि के हो भने पहिला परिवर्तन गराउनु पऱ्यो नि त, उसलाई रेडी बनाएपछि अब सक्छौ है तिमी, हिजो तिमी फेल थियो अब तिमी पास हुन्छौ, अब पास भएर पनि तिमी यही लिएर आउनु पऱ्यो होइन। जस्तो एसईई दिएको बच्चाहरूसँग बसिरहँदाखेरि मसित केही कुरा गरेँ, प्रत्येक वर्ष कुरा गर्छन्, अनि मैले पनि इन्फर्मल यसरी टक गर्दाखेरि भन्छु के गर्ने सर भनेपछि तिमीहरू के गर्ने भनेपछि सर हामीलाई फलाना ठाना, तिमीहरू A+ सबैको आओस्, म तिमीलाई 5 स्टार होटलमा विदाउट पैसा, गार्जेनको पैसा म लगिदिन्छु, A+ चाहियो नि त मलाई भने मैले 1.5 महिना अगाडि नै समय छ, सिकाउने साथीहरू यहीँ हुनुहुन्छ, तिम्रा सरहरू यहीँ हुनुहुन्छ, केही छ भने मलाई कम्प्लेन गर, तिमीहरूले ल्याउनु पर्छ भने।
हो। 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 हजुर।
अब पोहोर पनि कस्तो भयो भने आयुष ठ्याक्क चाहिँ मेयर कप चाहिँ फाइनल जित्यो, सेमी फाइनल नै फाइनल जस्तो थियो।
हजुर।
अनि सेमी फाइनल जितेपछि हाम्रो अमृत आचार्य जो त्यो बढी स्कोरर पनि थियो हाम्रो टिमबाट, स्कुलबाट, अनि सर सौरा जान्छु भनेपछि ओके जाऊ।
हजुर।
मैले त्यसो भने ध्रुव सरले सर आज हुन्न होला है, ध्रुव सरले मलाई सम्झाउनु भएको, हाम्रो गेम टिचर सरले मलाई सम्झाउनु भएको, आज हुन्न फाइनल जितेपछि भन्नु होइन, ठिक छ तिमी जहिले पनि जाऊ भनेपछि सरले फाइनल जित्थ्यो, हामीले कप उचाल्यो सेकेन्ड टाइम, पोहोर पनि हामीले जितेको, अहिले पनि हामीले जितेको, त्यो त सरकारी स्कुलको प्लस निजी स्कुल दुइटैकै स्कुलको थियो।
ए ए अ अ अ
अनि विद्यार्थी के गरेँ मैले चाहिँ बिदाई गरिदिएँ, सौरा गएँ, वान नाइट स्टे गरेँ होइन, सर साथमा हुनुहुन्थ्यो त्यहाँ, भनौँ न विद्यार्थीले इन्जोय गर्ने कुरामा चाहिँ हामीले चाहिँ केही कुरामा पनि रोक्दैनौँ। कुनै पनि फिल्डमा रोबोटिक्स बनाउनुहोस् होइन, अन्य कुरा साइन्सको एक्जिबिसनमा होस्, कविताको लागि होस् होइन, कुनै पनि कुरामा विद्यार्थी केन्द्रित कार्यक्रम गर्नु पर्यो भने हामी चाहिँ के भने मैले चाहिँ यो विद्यार्थीले गर्नपर्छ, यो विद्यार्थीले यही तहमा सिक्नपर्छ भनेर क्लासरुमदेखि लिएर हामीले साइन्सको म्याथको ल्याबदेखि लिएर होइन, क्लासरुममा बुक कर्नर राखेर बुकमा कस्ता किताब कुन लेभलको बच्चा राख्नेदेखि लिएर र लाइब्रेरी युजरलाई गएर मैले यसो पाना पल्टाएर हेरेको 8 कक्षाको नानी अहिले हाम्रो 4 GP लिएर छन् पराजुली, त्यो नानीको चाहिँ मैले हेरेपछि अनि ल भाइस प्रिन्सिपल सर यसलाई त रिवार्ड गर्नु पऱ्यो नि त, उसले त हरेक 15 डेजको इन्टरभलमा किताब पढ्दो रहेछ, किताब पनि कस्तो भने लाइब्रेरी युज गर्ने, अर्को चाहिँ आउट अफ कोर्सको बुक पढ्ने प्राञ्जली पराजुलीले, अनि नानी तिमीले राम्रो पढ्दो रहेछ, अर्को एकजना श्रेष्ठ नानी राम्रो पढ्दो रहेछ, तिमीहरूले यसलाई राखिराख है, कस्तो किताब ल्याउनु पर्दा भन हामी किताब किनिदिन्छौँ भनेर त्यसरी बच्चालाई तुरुन्तै रिवार्ड पनि गरेको हामीले।
ए
त्यस कारणले बच्चालाई चाहिँ गर्ने कुरालाई चाहिँ जान्नेलाई मात्र होइन, नजान्नेलाई पनि ल यो छ है त तिमीहरूको, तिमीहरू यसरी आउन त होइन, तिमीलाई के जान्नु छ के गर्नु छ भने आऊ, तिम्रो कोठा प्रिन्सिपल कोठा आउनु पऱ्यो भने असहज गाह्रो मान्ने होइन, तिमी एकदम इजिली आऊ। त्यहाँ कस्तो भने विद्यार्थीले चाहिँ 10को क्याप्टेन, 9को भाइस क्याप्टेन हुन्छ हाउसको, अनि स्कुल बाहिर स्कुल गर्ल हुन्छ।
हो।
त्यसमा चाहिँ मैले के भन्छ भने प्रत्येक भनौँ न त्यो महिनाको इन्टरभलमा राखेर उनीहरूलाई मिटिङ राखेर म मात्रै बसेर ल तिमीहरूको के के समस्या छ, मेरो पनि केही छ भने भन, तिम्रो प्रिन्सिपलले नदेखा पनि त हुनसक्छ नि त, तिमीहरूलाई केही चाहियो यो गरिदियो हुन्थ्यो जस्तो लाग्यो भने भन, कति गर्न सकिन्छ, स्टुडेन्ट ओरिएन्टेड प्रोग्रामहरू त्यो खालको चाहिँ गर भनेपछि उनीहरूले एकदम सपोर्ट गरेका छन्। त्यसैले हामीले ओभरअल हेर्ने हो भने त त्यस कारण हाम्रो अहिले रिजल्ट पनि त करिब 91 पोइन्ट समथिङ छ 8मा। हाम्रो 12को रिजल्ट हामीले चाहिँ के हुन्छ भने देखेकै छौ तिमीले, फोटोसहित जिपिएसहित राख्छौँ। अनि जिपिए राख्ने नराख्ने भन्ने कुरामा पनि हामी साथीहरू बिचमा त्यहाँ के हुन्छ भने कन्ट्रोभर्सी कुराहरू आइरहन्छ, लो जिपिएलाई नराख्ने। एससीको हामीले प्रत्येकचोटि हामीले चाहिँ के हुन्छ भने रिजल्ट पब्लिस गर्दा उही जिपिए, किनभने त्यो त राज्यले दिएको हो नि त, अथवा राष्ट्रिय परीक्षा बोर्डले दिएको रिजल्ट हो नि त, त्यो त हामीले किन राख्ने, हामी सबै फोटोसहित राखिदिन्छौँ। त्यो राख्न चाहिँ हामी सफल भएको छौँ। त्यसैले हाम्रो दृष्टिकोण चाहिँ जान्नेलाई मात्रै परेको भए त नजान्ने अलि बढी फेल हुन्थ्यो होला नि त, किन पास भयो त नि त्यो ओभरअल रिजल्टमा? त्यो हामीले सबैलाई हेरेर त्यो रिजल्ट आएको होला जस्तो लाग्छ। र उनको अन्य बिहेभियरमा पनि खालि अबको बच्चाले पढेर मात्रै हुँदैन, 9 कक्षा पढेन 10 कक्षा पढ्न पनि सक्छ, 10 कक्षा पढेन 11 12मा पनि पढ्न सक्छ, 11 12मा पढेन ब्याचलरमा पनि पढ्न सक्छ, होइन? एउटा लेभलमा नपढ्दैमा बच्चा खत्तम भयो, नजान्ने भयो, नराम्रो भयो भन्न मिल्दैन। त्यो बेलामा नजान्ने किन भयो? नपढेर भयो। कुनै लेभलमा अरूले बुझ्यो भने त पढ्छ नि त। त्यसकारण त्यो कुरा पनि हामीले पटक पटक होइन हाम्रो शिक्षक साथी लगाएर हुन्छ, कोही बाहिरबाट एक्सपर्ट जस्तो बनाएर लिएर आएर भनिदिएर हुन्छ, होइन, कसैको रिजल्ट देखाएर हुन्छ, होइन, त्यो कुरा विद्यार्थी माझ पुऱ्याएको हुन्छ हामीले। त्यसैले हामीले सम्पूर्ण विद्यार्थीलाई समदृष्टिकोणले हेर्ने गर्छौँ।
यो पेसाप्रति सरको अनुभव कस्तो छ? सायद टिचर, प्रोफेसर, लेक्चर हुनुहोला, तपाईँहरूकै शिक्षक साथीभाइहरूसँग पनि कुराकानी होला। यो पेसामा लाग्नुभएका शिक्षक साथीहरू, तपाईँका साथीहरू कतिको खुसी हुनुहुन्छ? उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? नेपाल जस्तो देशमा शिक्षण पेसा अगाल्ने व्यक्तिहरू, अगाल्ने सर म्यामहरूलाई कस्तो छ अवस्था?
अब यो समय सापेक्ष हुन्छ, कुनै बेलामा एकदम पैसा आवश्यक हुन्छ, होइन? शिक्षक पेसामा चाहिँ लाएर म पैसा कमाउँछु कसैले भन्यो भने त्यो चाहिँ गलत पेसा अपनाएको हुन्छ। मैले शिक्षक साथीहरूसँग फर्मल इन्फर्मल बस्दै गर्दा पनि यो कुरा गर्ने हुन्छ, किनभने कुनै बेलामा एकदम पैसाको इम्पोर्टेन्स हुन्छ, कुनै बेलामा गइसकेपछि के हुन्छ भने पैसा नै सबै कुरा हो भन्ने कुरा हुँदैन। सन्तुष्ट हुन मान्छेले चाहिँ के हुन्छ भने टन्न दाल भात तरकारी खायो भने सन्तुष्ट हुन्छ, मासु भात खायो भने सन्तुष्ट हुन्छ, एकदम 3 दिनदेखि भोको छ होइन, बासी कुरो खाए पनि मान्छे त्यो दिनमा सन्तुष्ट हुन्छ। त्यसैले यो म्यानेजमेन्टको स्टुडेन्टमा सन्तुष्टको पनि त्यो निड अफ हायरार्की हुन्छ, होइन? त्यसैले के हुन्छ भने सन्तुष्ट हुने एउटा उमेर, अर्को समय, यो विभिन्न कारणले हुन्छ, अर्को कुरो पोजिसनले पनि, होइन? किनभने म अहिले प्रिन्सिपल छु, अब म सन्तुष्ट कहाँनिर हुन्छु भन्दाखेरि रिजल्टमा हुन्छु, हाम्रो बच्चाले गरेको प्रगतिमा हुन्छु, कुनै पनि फिल्डमा, होइन? अर्को विद्यालयमा जान्छ, कम्पिटिसन गर्छ, मेडल लिएर आउँछ, नगद पुरस्कार लिएर आउँछ, त्योभन्दा मलाई गर्वको ठुलो कुरो, सन्तुष्ट हुने कुरो अरू के रहन्छ र? त्यो सन्तुष्ट हुने चाहिँ के हो भने विद्यार्थीको एक्टिभिटिज, विद्यार्थीको क्रिएसन, विद्यार्थीको चाहिँ रिजल्ट, विद्यार्थीको बिहेभियर, होइन? यिनै कुराले चाहिँ के हुन्छ भने एउटा प्रशासकलाई सन्तुष्ट बनाउने हो। र शिक्षक साथीहरूलाई पनि के हो भने उहाँहरूको उमेरको हिसाब, होइन, उमेर कुनै बेलामा पढ्दै गर्दा पैसाको पनि त्यत्तिकै सर्टेज होला, परिवार हेर्नुपर्ने होला, बुवा आमा हेर्नुपर्ने होला, त्यो बेलामा पनि समयमा तलब दिए, होइन, भनेको जति राज्यले तोकेको जति तलब दिए, अरू स्कुलको भन्दा बढी तलब पाए, सन्तुष्ट पक्का हुनुहुन्छ होला नि त, किनभने कम्पेरिजन त हुन्छ त्यहाँ, होइन? त्यसैले शिक्षक चाहिँ अलमोस्ट चाहिँ विद्यार्थीकै नतिजामा, विद्यार्थीकै रिजल्टमा, कुनै कुनै प्राप्तिमा, विद्यार्थीको एचिभमेन्टमा नै शिक्षक सन्तुष्ट हुन्छ जस्तो लाग्छ।
पछिल्लो समयको ट्रेन्ड +2 दिइसकेपछि विद्यार्थीहरू चाहिँ कतिपय सरले पढाएका विद्यार्थीहरू पनि बाहिर गइरहनु भएको छ होला, होइन? यसलाई चाहिँ कसरी लिनु भएको छ सरले? अवसर, चुनौती अथवा यही अवसर नभएर हो, अथवा चाहिँ विदेशमै त्यो देखासेखीका कारणले गर्दाखेरि पनि हो, साथीभाइहरूको चाहिँ स्ट्यान्डर्ड लाइफ उहाँहरूले बिताइरहनु भएको देखेर म पनि जान पाए हुन्थ्यो भनेर उहाँहरू गइरहनु भएको कि के छ, के लाग्छ सर विद्यार्थीहरूको हेर्दा?
यस्तो आइसक्यो। अब भनौँ न हामीले पढाएको विद्यार्थी, वाल्मीकि पढाएको विद्यार्थी पनि as a teacher, hotel management teacher भएर आइसक्नु भएको छ, होइन? भोलि साइन्समा पनि आउन सक्नुहुन्छ, होइन? अब टिचिङ प्रोफेसनलाई भनौँ न एकदम राम्रो ठानेर, होइन, यसमै म जिउँछु, यसमै म रमाउँछु भनेर कसैको त्यो प्यासन हुनसक्छ नि त, होइन? त्यो भएर त्यता पनि आउन सक्नुहुन्छ। कोही अब विभिन्न सेक्टरका प्रोफेसनहरूमा लाग्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। र यो विदेश जाने भन्ने कुरा के हो भने गयो, एउटा त जेनेरेसन के भने साथी गयो त्यस कारण म जानुपर्छ, साथी गएको कारणले म पनि जानुपर्छ भन्ने भयो, एउटा यो कस्तो भने लहर नै रह्यो, त्यो कारणले चाहिँ यो रहन्छ। र यसले के भने केही त सिक्छ नि त त्यो बच्चाले, गएर त्यहाँ एकाडेमिक केही क्वालिफिकेसन लिएला, एकाडेमिक क्वालिफिकेसन लिएपछि त्यो अनुसारको त्यहाँ जब भेटाउला, ऊ त्यहाँ सेक्योर होला। कसैले त्यो गरेन भने त ऊ पछुताउँछ नि त। त्यसैले त्यो पढ्नलाई के हुन्छ, उसले भाइ बहिनी तिमी आऊ भने आउने भए यसरी आऊ, भनेर सजेस्ट गर्ला होइन। किनभने त्यहाँ पनि त स्ट्रगल छ, त्यत्तिकै त हुँदैन। जहाँनिर चाहिँ चुनौती छ, अवसर त पक्कै नै भइहाल्छ त्यो। त्यस कारणले चाहिँ केही समय त्यो जानु स्वाभाविक हुन्छ र गइसकेपछि तिनीहरूले त्यहाँको प्रोफेसनलाई अपनाउन सके तिनीहरूको क्वालिफिकेसनले भन्यो भने त त्योभन्दा ग्रेट अब किन ग्लोबलाइजेसनको जमाना छ, के अमेरिका, के नेपाल, के इन्डिया, के अस्ट्रेलिया होइन, अब त एकदम नजिक नै छ।
हो।
हिजो पो त्यो खालको केही कुरा थाहा हुन्थेन, अहिले सबै मिडियाको कारणले गर्दाखेरि चाहिँ सबै सानै छ संसार, त्यत्रो ठुलो छ जस्तो लाग्दैन। र जो जान्छ त्यहाँ चाहिँ सफल हुनुपर्छ, हामी भन्छौँ त्यहीँको जाऊ सफल हो, सफल भयो भने तिम्रो लाइफ छ, राम्रो लाइफ छ, होइन भने त जिन्दगीभर एउटै खालको स्ट्रगल गरिरहनु पर्ला। त्यसैले विश्वको कुनै पनि कुनामा जान सक्छौ तर सफल हुन पर्यो।
वाल्मीकिमा के छ सर एक्स्ट्रा? विद्यार्थी वाल्मीकि आयो भने अन्तभन्दा एक्स्ट्रा के पाउँछ वाल्मीकिमा?
अब एउटा वाल्मीकिलाई कुन भनौँ न 10 कक्षासम्मको नजरले हेर्ने होइन, प्री ब्लकको नजरले हेर्ने, प्लस टूको नजरले हेर्ने, किनभने हामीले ब्लक अनुसारको उनीहरूको हामीले छुट्याइदिएका छौँ, क्याटेगराइज गरेका छौँ होइन।
हो। ए हजुर।
वाल्मीकिमा आयो भने भनौँ न हर कुरामा हामीले साथीको जस्तो बिहेभ गरेका छौँ 11 12 को पढ्ने विद्यार्थीहरूलाई होइन।
हजुर।
उनीहरू welcome गर्छन्, फेयरवेल गर्छन्, हामीसँग हिँड्छन्, पोडकास्ट चलाउँछन् होइन, लिटरेचर प्रोग्रामहरू उनीहरूको चाहिँ क्लब गठन गरिदिएका छौँ। त्यो सबै उनीहरूले के गर्छन् हामीलाई इन्फर्म गर्छ, ल यसो यसो गर होइन।
त्यसको सहजीकरण गरिदिनुहुन्छ।
इन्ट्र्याक्ट क्लब अफ वाल्मीकि छ, त्यो पनि हामीले नै चितवनमा सुरु गरेको। हामीले 12मा गएपछि तिमीले यो बेलामा 11को लागि ह्यान्डओभर गर भनेका हुन्छौँ होइन।
हो।
त्यो क्लब गठन गर्ने, बनाउने, तिनीहरूले सबै काम फङ्सन गर्ने त्यो खालको वातावरण 11 12मा हामीले रोबोटिक्सको गर्छौँ। रोबोटिक्सको कार्यक्रम गर्दाखेरि काठमाडौँबाट विद्यार्थी आउँछ, पोखराबाट विद्यार्थीको स्कुलको विद्यार्थीहरू आएर होइन विन गरेर जान्छ। त्यो खालको एउटा खालको छ होइन। किनभने यसको सन्दर्भमा मैले अलिक जोडेँ है आयुष भाइ, किनभने हाम्रो विद्यार्थी चाहिँ यो ध्रुव पौडेल सर, उहाँको चाहिँ क्रिएटिभिटी के थियो भने त्यो साइन्समा चाहिँ अलिक त्यो रोबोटिक्सहरूमा चाहिँ अलिक उहाँको रुचि भएपछि उहाँले विद्यार्थीहरूलाई चाहिँ घरको नमानिकन सिकाइरहने।
हो, थोरै गरौँ न। हजुर। ए हजुर।
अनि मैले चाहिँ के भने त्यो यो उसको बेलामा कोभिडको टाइममा चाहिँ एउटा चाहिँ ह्यान्ड सेनिटाइजर अटोमेटिक बनाउनु भयो।
हजुर। हो।
त्यो त फ्याक्ट्रीले 2 वर्षपछि, 1.5 वर्षपछि, 6 महिनापछि आयो।
हो।
तर वाल्मीकि त्यो बनाएपछि तत्कालीन मेयर साहब कहाँ लगेर त्यो वाल्मीकिको विद्यार्थीलाई डेमो गरे, रेणु दाहाल हुनुहुन्थ्यो होइन त्यो हो।
पुरस्कृत पनि भएको थियो। मैले पनि गएर एकचोटि भिडियो रिपोर्टिङ गरेको थिएँ।
अनि त्यसलाई मैले के गर्दैन एड गर्नको लागि विभिन्न ठाउँमा चाहिँ जहाँ चाहिँ पब्लिक अलिक बढी भिड हुन्छ त्यहाँनिर चाहिँ मैले ल है हाम्रो विद्यार्थीले गरेको यसलाई किनेर सहयोग गरिदिनुहोस् भनेर वडाध्यक्षज्यू लगायत सबैलाई मैले त्यो गरेँ।
हो।
त्यसपछि विद्यार्थीहरू रोबोटिक्समा जाने, अनि रोबोटिक्समा जाँदाखेरि त्यही महानगरले उद्घाटन गरेको, के भन्छ मेयरले उद्घाटन गरेको, उपमेयरले समापन गरेको कार्यक्रममा हाम्रो विद्यार्थीहरू चाहिँ इन्जिनियरको ग्रुपसँग कम्पिटिसन गरेर फर्स्ट सेकेन्ड हुने भएपछि ल अब हामी नै अर्गनाइजर हुने भन्ने हिसाबले चाहिँ रोबोटिक्स क्लब वाल्मीकि गठन भयो र अर्गनाइज भयो।
हो।
त्यहाँ चाहिँ हामीले पार्टिसिपेसन नगर्ने र अरूलाई गराएर पुरस्कार दिने, त्यो हिसाबले पोखरा काठमाडौँबाट पनि पार्टिसिपेसन भयो विभिन्न कलेजहरूबाट। यो खालको चाहिँ एउटा भनौँ न चितवनमा अब चाहिँ के भने प्लस टूसम्मको शिक्षा लिनलाई कोही कोही जानु परेन भन्ने कुराको चाहिँ एउटा अलिकति चाहिँ वाल्मीकिले केही गर्यो कि भन्ने जस्तो लाग्छ मलाई। किनभने अब अहिले इन्जिनियरिङ पनि रामपुरमै पढ्न पाइन्छ, एजिबेट रामपुरमै पढ्न पाइन्छ, मेडिसिन पाइन्छ होइन, बिडिएस पाइन्छ, सबै सेक्टरको कुरा चितवनमा भएपछि अब हाम्रै बाबा मम्मीको गार्जेनको काखमा बसेर लो कस्टमा के हुन्छ भने प्राइभेट शिक्षा पनि लिन सक्ने भए होइन।
हो, पाइयो। छ।
त्यस कारणले त्यो खालको इन्भाइरोमेन्ट चाहिँ अलिकति चाहिँ होस्टेलमा हैँसे गर्ने काम त्यो हामीले गऱ्यौँ जस्तो लाग्छ। र विद्यार्थीहरू पनि welcome, फेयरवेलमा पनि ग्रुप हुन्छ, उनीहरूले गर्छ, सबै कुरो उनीहरूले गर्छ। अब तिमीहरूले फरक फरक आइडियाबाट गर है, यो एउटै त्यसलाई क्यारी अन नगर भनिरहेका हुन्छ, हामीले बिना सजेस्ट गरिरहेका हुन्छौँ। 10 कक्षासम्म भने नि त कस्तो भने 7 to 10 को विद्यार्थीले भोटिङै गर्न पाउँछ होइन।
ए हो हो हो
मतपत्र ल्याउँछौँ हामीले निर्वाचन आयोगबाट, पुलिसको ड्रेस लिएर आएर त्यहाँबाट इन्फर्म गरेर अनि त्यो त हाम्रै विद्यार्थीलाई त्यो पुलिस बनाउँछौँ।
हो। स्कुल क्याप्टेन। हजुर।
हाम्रै विद्यार्थी के हुन्छ त्यो मसी लगाएर बस्छ, त्यो टिम क्याप्टेन र भाइस क्याप्टेन अनि स्कुल बोय स्कुल गर्लको चुनाव गराउँछौँ।
हो।
7 to 10 कोले भोटिङ गर्छ, उनीहरू भोट माग्न पाउँछ। के के गर्छु विद्यालयमा यो शैक्षिक सुधार गर्ने त्यो दिन्छौँ हामीले, तिमीहरूले यो सन्दर्भमा बोल होइन, के केमा सुधार गर्न परेछ तिमीले त्यो के हुन्छ नारा बनाऊ।
हो हो।
अनि त्यसपछि तिमी चुनाव जितेर आएपछि त उनीहरूले त्यसरी आएपछि त्यो विद्यार्थीलाई राखेर हामीले के हो त अनुशासन के हो, पढाइ के हो, त्यो विद्यार्थी मार्फत अब टिचरहरूले क्लासमा गर्ने अर्कै कुरा भयो हो त्यो खालको।
त्यो प्र्याक्टिसले लिडरसिप कस्तो हुनुपर्छ भन्ने पछि उनीहरू भोट हाल्दाखेरि चाहिँ त्यो अहिलेबाट थाहा हुने भयो।
हजुर हजुर अहिलेबाट थाहा हुन्छ त्यो 7 to 10 भयो।
हो।
अब सानो बच्चाहरूलाई पनि हामीले गर्ने कुरा, फिल्ड ट्रिपमा लाने कुरा होइन, एउटा चाहिँ के भन्छ पिजी केजी नर्सरीको पनि अब पढ्यो क्लासमा पढ्यो, अनि एउटा चाहिँ हामीले चाहिँ ल्याब बनाएका छौँ, ल्याबमा गएपछि देख्छ ए भनेको यता लेखेको थियो, ए को त्यहाँ आकार देख्छ, एप्पल भने उता चाहिँ के भन्छ चित्र देखेको थियो, एप्पलको साइज देख्छ, ओरिजिनल नहोला त्यसको साइज त देख्छ होइन, तरकारीको देख्ला के होला इन्सेक्ट भनेको कुरा त्यो कम्तीमा देख्यो भने त के हुन्छ सिक्छ भनेर 1 2 को पनि छुट्टै ल्याब छ होइन, पिजी केजी नर्सरीमा पनि छुट्टै ल्याब छ होइन, अरूको माथिको ल्याब हुनु त स्वाभाविक हो। त्यसैले के भने विद्यार्थी केन्द्रित कार्यक्रम कहाँ के गरेपछि बच्चाले बढी जान्छ बढी सिक्छ होइन, र के भने पढाइलाई बोझ नमानिकन एकदम आरामले पढोस् आरामले सिकोस् भन्नको लागि हामीले त्यो खालको चाहिँ विद्यार्थीको तह अनुसार चाहिँ हामीले त्यो सुविधा चाहिँ प्रदान गरिरहेका छौँ जस्तो लाग्छ।
वाल्मीकिमा होटल म्यानेजमेन्ट 2 वर्ष भयो सञ्चालनमा आएको, कस्तो छ विद्यार्थीको फ्लो, कस्तो पाइरहनु भएको छ? नयाँ कोर्स सञ्चालन गरिरहँदाखेरि चाहिँ कस्तो छ होटल म्यानेजमेन्ट?
यस्तो म यसमा चाहिँ के भने आयुष, म आफै म्यानेजमेन्टको, म आफैले चाहिँ एचएम नराखौँ, एचएममा चाहिँ प्लस टूमा राख्नुभन्दा भोलि बिएचएम पढ्ने मान्छेले चाहिँ के हुन्छ भने जुन फ्याकल्टीबाट पनि बिएचएम पढ्न जाने भएपछि प्लस टूमा यो एचएम आवश्यक छैन भन्ने हिसाबले चाहिँ हामीले केही वर्षहरूमा रोक्यौँ, नपढाएकै हो वाल्मीकिले नपढाएकै, यद्यपि पहिलाका हामी न पढाएनौँ, सुरुको वर्षहरूमा हामीले दिएनौँ।
हजुर। ए ए हजुर। ए भनेको पहिला चाहिँ पढाएर रोक्नु भएको? ए ए ए हजुर।
जब गार्जेन आउनुभयो अब विदेशको यो टेन्डेन्सी रहेपछि अनि गार्जेनले पनि सर प्लस टू पछि उतै एचएम पढ्ने हो भनेपछि हामीले चाहिँ गार्जेनको त्यो प्रेसरले चाहिँ हामीले चाहिँ एचएमको ल्याब बनाएर भरतपुरको त्यो अनुसार एउटा क्राइटेरिया अनुसार अनुगमन आउनुभयो महानगरको, त्यो अनुसार चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ। अहिलेको चाहिँ बल्ल 12को म्यानेजमेन्टकोले इक्जाम दिँदैछ होइन, त्यो एचएमको हाम्रो रिजल्ट आइपुग्यो होइन, 12 बल्ल पास आउट भयो, 14 गतेबाट जाँच हुँदैछ।
ए हो हो।
यसमा के छ भने अब बच्चाहरू चाहिँ एचएमको बच्चाहरूको चाहिँ जेनरल म्यानेजमेन्टका भन्दा अलि अलि फरक हुने रहेछन्, किनभने उनीहरूको अब सोचाइ नै फरक भयो नि त। उनी एचएम होटल लाइनमा जाने होइन, र होटल लाइनमा जाने भनेपछि तिनीहरूको त उनीहरूको दृष्टिकोणै अर्कोतिर गर्नुपर्ने भयो नि त।
हो हो।
जेनरल म्यानेजमेन्टतिर जाने भयो एउटा कुरा रहने भयो, एचएमतिर जानेको त अर्को कुरा रहने भयो। त्यस कारणले चाहिँ अब सम्भवतः रिजल्ट त राम्रै होला होइन, किनभने हामीले त्यो अनुसार बच्चाहरूलाई त्यो प्र्याक्टिस नै गराएका छौँ। तथापि के भने बच्चाको चाहिँ एचएम पढेर गएपछि उनीहरूको के हो त होइन, मैले के पनि भनेको छु नि विद्यार्थीहरूलाई, तिमीहरू 12 कक्षा दिएपछि केही समय रहन्छौ भने म होटल लाइनसँग कन्ट्याक्ट गर्छु, तिमीहरू गएर प्र्याक्टिकल गर, प्र्याक्टिकल गरेर 2-3 घन्टा सिक्यौ भने त तिमीहरूले केही थप जान्यौ नि त प्र्याक्टिकल। किनभने 12 कक्षा दिएपछि रिजल्ट नभइन्जेल चाहिँ 1-1.5 महिना हाम्रो चितवनमा धेरै चाहिँ सौरा छ, भरतपुरमा पनि धेरै होटलहरू आइसके, म उहाँहरूसँग कुरा गर्छु, तिमीहरूले चाहिँ के भने एउटा खालको के भन्छ यो एमबिबिएस पछि गर्छ नि त्यो सर्टेन कोर्स, के भन्छ त्यसलाई,
हो हो हो। एमबिबिएस
एमबिबिएस गरिसकेपछि त्यो सर्टेन कोर्स 1-1.5 वर्ष कति 1 वर्ष गर्नुपर्ने हुन्छ कि इन्टर्नसिप हो, इन्टर्नसिप चाहिँ कहीँ गर्छौ भने म कुरा गरिदिन्छु होइन, किनभने हामीसँग 40जना विद्यार्थी छ, एक सेक्सन छ, एक सेक्सन विद्यार्थी 40जना विद्यार्थी दुई दुईजना बाँड्यो भने नि 20वटा होटलमा गयो भने नि भइहाल्यो।
इन्टर्नसिप त्यस्तो? हजुर हजुर।
हामीसँग भरतपुरमै यत्रो होटल छ, इन्टर्नसिप गर्न सक्छौ तिमीहरूले भनेर मैले विद्यार्थीलाई पनि राखेको थिएँ। तिमीहरू इच्छुक छौ भने मैले लिएर जाउँला, मैले त्यो के भन्छ ब्रिजिङको काम गरिदिउँला होइन, केही एक्स्ट्रा पेमेन्ट दिनुहुन्छ त्यो होटलको कुरा भयो, तर मैले के भने तिमीहरूलाई चाहिँ प्र्याक्टिकल नलेज त हुने भयो नि त, घरमा आइडल त बस्नु परेन नि त भन्ने कुरा चाहिँ म विद्यार्थीलाई राखेको छु।
ओ म्यानेजमेन्ट र साइन्स के, अब म्यानेजमेन्ट चाहिँ खासै बढाउनु हुँदैन, साइन्स पढ्नेलाई चाहिँ अलि तनावै हुन्छ, तर म्यानेजमेन्ट पढ्नेलाई चाहिँ खासै तनाव पनि हुँदैन। समय व्यवस्थापन आफैमा पनि अब म्यानेजमेन्ट सबै सब्जेक्टै आफै व्यवस्थापन भयो। अब त्यही फ्याकल्टीमै हुनुहुन्छ हजुर, एकाउन्टेन्ट चाहिँ पढाउनुहुन्छ होइन, एकाउन्टेन्सी। अब म्यानेजमेन्ट पढ्ने विद्यार्थीको अवस्था के छ सर? साइन्स म्यानेजमेन्ट भिन्नता के हो? अब म पनि म्यानेजमेन्टको स्टुडेन्ट हो, अब साइन्स पढिरहँदाखेरि चाहिँ खालि किताबमै मात्र केन्द्रित भइरहनु पर्ने, अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा खासै इन्गेज हुन नपाइने, तर म्यानेजमेन्ट पढिरहँदाखेरि चाहिँ बिहान पढेर दिउँसो पाट्टापुट्ट पार्ट टाइम जब गर्छु भन्न नि मिल्ने अथवा केही गर्छु भन्ने विभिन्न कार्यक्रममा इन्गेज हुन नि मिल्ने। कस्तो छ साइन्स म्यानेजमेन्ट पढेका स्टुडेन्टहरूको भिन्नता कस्तो पाइरहनु भएको छ? कोर्स कस्तो, के पढ्दा ठिक हो, त्यो बारेमा थोरै कुरा गरौँ न।
यस्तो आयुष भाइ, अब के हो भने यो समय सापेक्ष पनि हुँदो रहेछ क्या। हिजो हामीले प्लस टू सञ्चालन गर्दै गर्दाखेरि साइन्स पढ्ने बच्चाहरू एउटा लगनशील थिए होइन, रेगुलर पढ्थे होइन।
हजुर।
हाम्रोमा भनौँ न 5 सेक्सनबाट हामीले साइन्स सुरु गरेको, 205जनाबाट सुरु गरेको होइन।
हजुर।
त्यो चाहिँ के थियो भने विद्यार्थी चाहिँ रेगुलर खालको पढ्ने हुन्थे।
हो।
म्यानेजमेन्ट पढ्ने बच्चा पनि एक थरी के हुन्थ्यो भने रेगुलर पढ्थे, एक थरी के हुन्थ्यो भने इक्जाम आएको बेला मात्रै पढ्ने, आटुट गर्ने, अनि सर यो कुन कुन पढे पास भइन्छ भन्ने होइन, त्यो रेजा लगाइदिनुहोस् त भन्ने, अनि त्यसपछि ट्युसन पढ्ने, एकाउन्ट जस्तो विषयको ट्युसन पढ्ने, होइन, गाह्रो छ भने यसो चोरचार गरिहाल्ने अथवा के भन्छ मेहनतै गरेर पढ्ने पनि हुन्थे। अब त्यो म्यानेजमेन्टमा पनि क्याटेगोराइज हुन्थ्यो। र अहिले यो कोभिड पछाडि चाहिँ के भने बिस्तारै यो पठन संस्कृति विद्यार्थीमा ह्रास आएको हो कि, किनभने हिजो पढेपछि त्यसको महत्त्व अलि बढी थियो, किन त्यो अनुसार जब सेक्योर्ड हुन्थ्यो होइन, नेपालमा मात्रै एउटा बाउन्डेड हुन्थ्यो।
हजुर। हो। हजुर।
अब अहिले के भने जहाँ पनि जो पनि जान पाउने भयो। यहाँ +2 म्यानेजमेन्ट गरेको छ, अस्ट्रेलियामा गएर चाहिँ के भन्छ नर्सिङ पढ्न पनि पाइरहेछ, नर्सिङ नै हाम्रो बच्चाले पढिरहेछ।
हो, हो।
भनेपछि अहिले किन विद्यार्थीलाई के भने एक्स्ट्रा बर्डन किन लिने, अहिले सफ्ट कर्नरबाट के भन्छ सबै विषयको अलिअलि पढ्दै जाने होइन। अब कति हो ए प्लस अथवा बी प्लस के ल्याउने हो, एउटा टार्गेट राख्ने, अनि त्यो टार्गेट एचिभ हुने गरेर टिचरहरूसँग के गर्ने डिस्कसन गर्ने, त्यो अनुसार ट्याक्क त्यति गर्ने अनि पढ्ने, त्यति लिएर आएपछि उनीहरूको एचिभमेन्ट नै टार्गेट नै त्यति राखेपछि त बढी त स्वाभाविक रूपमा आउँदैन होइन।
हो, हो, हो।
त्यस कारणले के भने अहिले बच्चा चाहिँ कस्तो भने क्याप्सुल लिएर अनि के भन्छ सर्टेन टाइमलाई चाहिँ त्यो खालको टार्गेटै उनीहरूको त्यस्तो रहने भयो।
ए हजुर।
तर केही विद्यार्थीहरूको चाहिँ त्यस्तो होइन, म राम्रै गर्छु राम्रै पढ्छु भन्ने चाहिँ हुन्छ। तर त्यो के भने अलिक कम छ र यो कोभिड पछाडि चाहिँ अलिक पठन संस्कृतिको चाहिँ विकास कम नै भएको र रोजगारीको दृष्टिकोणले पनि अब पढेर एउटा एकाडेमिक क्वालिफिकेसन लिएको भन्दा अलि मल्टी ट्यालेन्टेड स्टुडेन्ट चाहिँ के भएको देखियो भने समाजमा अलि भनौँ न छिटो सेल भएको जस्तो देखिएको छ। त्यसैले पढाइ बाहेक अन्य कुराहरू पनि चाहिँदो रहेछ भन्ने कुरा चाहिँ अहिले महसुस भएको देखिएको छ।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ कुराकानीको। अब वाल्मीकिमा पनि तपाईँहरूले अब थप शिक्षालाई सुधार गर्नको लागि वाल्मीकिमा आउने विद्यार्थीहरूको रिजल्ट राम्रो आउनको लागि उनीहरू रिजल्टमा मात्र केन्द्रित होइन, त्यहाँबाट पढेका विद्यार्थीहरू चाहे नेपालमा अथवा अन्तर्राष्ट्रिय बजारमा सहजै बिक्न सकुन्, अघि सेलको कुरा पनि आइरहेको थियो होइन, सहजै बिक्न सकुन् भनेर चाहिँ विद्यार्थीहरू लक्षित के कस्ता कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, त्यो योजना पनि थोरै भनिदिनुहोस्। अब समग्रमा तपाईँ विगत लामो समयदेखि नै यो शिक्षण पेसामा आबद्ध भएको कारणले गर्दाखेरि अब यो शिक्षण पेसालाई अथवा यो शिक्षा क्षेत्रलाई थप सुधार गर्नको लागि के कस्तो भइदिए हुन्थ्यो भन्ने यहाँलाई लागेको छ, त्यो पनि भनिदिनु होला।
अब के भने विद्यार्थीहरू कम्पिटेटिभ वातावरणमा त्यो खालको चाहिँ आफूलाई सक्षम बनाउनको लागि विद्यार्थीको इन्ट्रेस्ट के हो त, पढाइ त एउटा मेजर फ्याक्टर नै रह्यो, त्यो बाहेक म यो जाने हो, कोही हुन्छ नि त म फिजिक्स पढ्छु भन्छ होइन, कोही एमबिबिएस पढ्छु भन्छ, कोही बीतिर इलेक्ट्रिक के भन्छ इन्जिनियरिङ लाइनतिर जाने भन्छ। त्यो अनुसार बच्चाहरूलाई त्यो अनुसार नै के भन्छ तय गर्नु पऱ्यो अथवा त्यो अनुसार नै मार्ग प्रशस्त गरिदिनु पऱ्यो, अथवा सिए जानेलाई त्यो अनुसार जानु पऱ्यो। अहिले त ब्रिटिस कलेज भन्ने भयो, यो म्यानेजमेन्टका नि धेरै कोर्स आएका छन्, कोही म्यानेजमेन्ट पढेर पनि के भन्छ यो ल पढ्ने पनि विद्यार्थीहरू पनि देखिएको छ। यो पढाइको लागि त्यो कुरा रह्यो होइन, विद्यार्थी अनुसार उनीहरू आउँछन्, त्यो अनुसार चाहिँ त्यो सम्बन्धित टिचरहरूले, सम्बन्धित सरहरूले र सिनियरहरूले, मेजर त हाम्रो विद्यार्थी जहाँ जहाँ स्कलरसिप गएको छ नि त, तिनीहरूसँग हामी चाहिँ के भन्ने गरेका हुन्छौँ, तिमीहरू आयो भने नेपाल आयो भने एकचोटि वाल्मीकि आऊ र हाम्रो यो जुनियर विद्यार्थीलाई चाहिँ होइन केही कुरा तिमीले सेयर गरिदियो, कसरी पढ्नुपर्छ, कसरी पढेका थियौ होइन। त्यो किनभने टिचरले भनेको भन्दा त्यो सिनियरले भनेको के हुन्छ भने अलिक कन्सन्ट्रेट भएर सुनेको, बच्चाले मोटिभेट पनि भयो अनि कन्सन्ट्रेट भएर सुनेको, अनि कहाँ के भन्ने कुरो अलिक चनाखो भएको पनि हामीले देखियो।
मोटिभेट पनि हुन्छन् उनीहरू। हो। हो।
त्यसैले हामीले चाहिँ पासआउट विद्यार्थीलाई नै प्रयोग गरेका छौँ 11 12को हकमा।
हजुर।
अनि 9 10को हकमा चाहिँ के हुन्छ भने त्यो यता 11 12को देख्छ नि त बच्चाहरूले त्यहाँ के के गरिरहेछ होइन, सर्टेन त्यो प्रोग्राममा चाहिँ इन्भल्भ गराइदिने कि हेर्नको लागि त्यो कार्यक्रम भइरहेछ, ल तिमीहरू गएर हेरिदेऊ त्यहाँ, अनि कसै कुनै कुरोले चाहिँ पार्टिसिपेट गराइदिने 11 12सँग सँगै के गरिदिने, त्यो कार्यक्रम गऱ्यो भने चाहिँ म त्यहाँ छु है, अब म पनि दाइ जस्तो हुनुपर्छ है, यो दाइ गएपछि म आउने हो है, दाइलाई मैले रिप्लेस गर्ने हो है भन्ने खालका कुराहरू पनि हामीले चाहिँ त्यो सिकुन् भनेर त के गरेको हुन्छ भने हो वाल्मीकि फेस्टा इन्ट्र्याक्टमा विभिन्न क्लबहरूमा हामीले जोड दिइराखेका हुन्छ कि।
ए। हजुर। ए। त्यो वाल्मीकि फेस्टामा पनि सायद हो। हो। हो।
र के भनिदिरहेको हुन्छ भने जस्तो तिनीहरू चाहिँ कुनै कार्यक्रम लिएर जान्छन् होइन, गार्जेनले चाहिँ सर तपाईँहरू नजाने पनि भन्नुहुन्छ, तपाईँ हामी जाँदैनौँ, किनभने हामीले लिडर बनाउनु खोज्यो भने हामीले हाम्रो बच्चालाई त हामी गएपछि त उनीहरूको त्यो त क्रिएटिभिटी त मर्छ नि त, त्यसकारण हामी जाँदैनौँ।
ए। हजुर।
हजुरलाई विश्वास लाग्छ बच्चालाई पठाउनु होला, अनि लाग्दैन बच्चालाई नपठाउनु, हामी लगिदिन्छौँ ल्याइदिन्छौँ होइन, स्रोत साधन हामी प्रयोग गर्छौँ, बसहरू लिएर जानु लगेर छोडिदिन्छौँ, सम्भावित ठाउँमा विद्यार्थीले कहाँ भन्छ अनि लिएर आइदिन्छौँ। र हामीले बच्चालाई के भन्छ, तिमीहरूले यो कुरो गार्जेनलाई भनेको भनेनौ, बच्चा 9 10 को बच्चा त स्कुल बाहिरको उसमा जाँदाखेरि भनेको छौँ ल कसको हो, हामीले त्यही खालको बच्चालाई इन्फर्मेसन दिएपछि अनि बल्ल हामी के गर्छौँ, त्यसमा पार्टिसिपेसन गराउँछौँ। त्यसैले के भने बच्चाले केही कुरो स्कुलबाटै सिकोस्, स्कुल तहबाटै सिकोस् र 11 12मा जाँदा अलिक पर्फेक्ट होस् भन्नेतिर हामीले सोचेका छौँ र त्यही अनुरूप पनि गरेका छौँ।
अब थप शिक्षालाई थप सुधार गर्नको लागि सरले देख्नुभएको कुराहरू।
अब यो टाइम एन्ड अगेन फरक पर्दो रहेछ आयुष भाइ, किनभने हिजो प्रिन्सिपल, भाइस प्रिन्सिपल, कोअर्डिनेटर अथवा इन्चार्ज भन्ने खालको हामीले त्यो राखेका थियौँ। अब यसले चाहिँ के भने अहिले सोसाइटी पनि कम्प्लेक्सिटी भएको छ र बच्चाहरू पनि अघि नै भने मैले क्यारेक्टर एउटै परिवारको पनि दुईवटा बच्चाको दुईवटा क्यारेक्टर हुने रहेछ। त्यसैले के भने अब त्यो ब्लक हेडले, भाइस प्रिन्सिपलले, प्रिन्सिपलले त्यत्रो विद्यार्थीलाई म्यानेज गर्न गाह्रो हुँदो रहेछ। त्यसकारण हामीले चाहिँ अहिले स्कुलतर्फ के गरेका छौँ भने क्लास टिचर त प्रत्येक क्लासमा हुनुहुन्छ नै, अनि हेड क्लास टिचर बनाएका छौँ।
ए हजुर।
जस्तो वान क्लासको क्लास टिचर पाँचवटा सेक्सन छ भने पाँचवटा हुनुभयो भने त्यो मध्येबाट फेरि एकजना हेड क्लास टिचर, त्यसरी क्लास 10सम्म हेड क्लास टिचर उहाँले त्यो प्रत्येक विद्यार्थीको प्रोफाइल तय गर्नुहुन्छ होइन।
ओभरअल ए हजुर ए हजुर।
उसको बच्चाको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर उसको फिजिकल अवस्था कन्डिसन कस्तो छ, मेन्टल अवस्था कस्तो छ र सबै कुरा एकदम गोपनीय हिसाबले सबैले थाहा नपाउने गरेर राखेपछि अनि बच्चा चाहिँ म 2को हेड क्लास टिचर हो भने मैले 3मा ह्यान्डओभर गर्दै गर्दा मैले त्यो के हुन्छ 3को क्लास टिचरलाई ह्यान्डओभर गर्छु, केहीले छोड्नु होला, अरू त त्यही विद्यार्थी त्यही नै हुन्छ।
हो।
अनि त्यो हेरेपछि अनि त्यो अनुसार चाहिँ टिचरले के गर्नुहुन्छ, तुरुन्त बच्चाको अवस्था बुझ्न सजिलो हुन्छ। र फर्स्ट टर्ममा के भएको थियो, सेकेन्ड टर्ममा के भएको थियो, अथवा किन रिजल्ट खस्कियो, अथवा एब्सेन्टी रेट के छ, अथवा उसको किन यो अब उसको के भन्छ बिहेभियरमा चेन्ज छ भन्ने कुरा minutely class teacher head class टिचरले हेर्न सक्ने हुनुभयो।
हजुर।
अनि त्यो के हुन्छ भने रुटमै गएपछि समस्या पत्ता लगाएपछि त समाधानतिर हुने भयो।
हो।
यो हाम्रो विगत 2 वर्षदेखि यो प्र्याक्टिसमा छौँ हामी, त्यसले हामीलाई राम्रै नतिजा दिइरहेको छ।
हो, हुन्छ सर, समय दिनुभयो, कुराकानी गर्न पाइयो। यो पडकास्ट भर्खर भर्खर सुरु गरेको छु मैले, सम्भवतः यो थर्ड एपिसोडमा सरले चाहिँ हामीलाई साथ दिनुभयो, निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद आयुषलाई पनि, साथै यो एक्सप्रेस टक टिमलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
यो समय दिनुभयो, मैले केही शिक्षाको सन्दर्भमा केही कुरा राख्न पाएँ, यो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।